दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द नवनिर्वाचित सांसदको शपथ ग्रहणबाट। दर्शकवृन्द नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। सिंहदरबार स्थित सङ्घीय सांसद सचिवालय नवनिर्मित बहुउद्देश्य हलमा बिहिबार आयोजित समारोहमा उनीहरूले पद तथा गोपनीयताको शपथ लिएका हुन्। दर्शकवृन्द नवनिर्वाचित सांसदहरूले प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले शपथ दिलाएका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 182, नेपाली काङ्ग्रेसले 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टीले 17, श्रम संस्कृति पार्टी 7 र राप्रपाले 5 सिट जितेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको नेता बालेन शाह बालेन चयन भएका छन्। यो सँगै प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। दर्शकवृन्द वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहिबार बसेको केन्द्रीय समितिको बैठकले बालेनलाई संसदीय दलको नेताका रूपमा चयन गर्न गरेको प्रस्ताव सर्वसम्मत रूपले पारित गरेको छ। बैठकमा पार्टी सभापति रवि लामिछाने वरिष्ठ नेता बालेनलाई संसदीय दलको नेताको रूपमा चयन गर्न प्रस्ताव पेश गरेका थिए। उक्त प्रस्तावलाई केन्द्रीय समितिले सर्वसम्मतिले पारित गरेको पार्टी प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। दर्शकवृन्द प्रवक्ता झाका अनुसार केन्द्रीय समितिको निर्णयलाई अब बस्ने संसदीय दलको बैठकले अनुमोदन गर्नेछ। प्रधानमन्त्री नियुक्तिका लागि संसदीय दलको नेता हुनुपर्ने संवैधानिक व्यवस्था बमोजिम रासपाले बालेनलाई दलको नेता चयन गरेको छ। दर्शकवृन्द संसदीय दलको बैठकबाट निर्णय अनुमोदन भए लगत्तै यसबारे औपचारिक जानकारी राष्ट्रपति कार्यालयले गराइनेछ। संसदीय दलको नेता चयनको प्रक्रिया पूरा भएपछि बालेनलाई प्रधानमन्त्रीमा नियुक्ति प्रक्रिया अगाडि बढाइनेछ। दर्शकवृन्द बालेनको शपथ ग्रहण कार्यक्रम शुक्रबार मध्याह्न 12:34का लागि तय भएको छ भने शक्तिशाली प्रधानमन्त्री बन्ने छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारका रचनात्मक तथा सकारात्मक कार्यमा आफ्नो सहयोग रहने बताएका छन्। बिहिबार सिंहदरबारमा आयोजित शपथ ग्रहण कार्यक्रमका क्रममा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले बहुमत प्राप्त गरी सरकार गठन गर्ने पक्षलाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्। दर्शकवृन्द दाहालले वर्तमान राजनीतिक परिस्थितिमा सरकारका उपयोगी र जनहितमुखी पहलहरूमा सहयोग रहने स्पष्ट गर्दै सकारात्मक कार्यप्रति समर्थन रहने धारणा व्यक्त गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी प्रतिवेदनबारे ओलीको प्रतिक्रिया, फौजदारी अभियोग लगाउने कुरा निराधार र कानुन विपरीतबाट। दर्शकवृन्द नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलन छानबिन आयोगको प्रतिवेदनप्रति आपत्ति जनाएका छन्। एमालेका सांसदहरूसँग छलफल कार्यक्रममा बोल्दै उनले प्रतिवेदनले आफैमाथि फौजदारी अभियोग लगाएर 10 वर्ष जेल सजाय हुने गरी मुद्दा चलाउन सिफारिस गरेपछि आपत्ति जनाएका छन्। दर्शकवृन्द सिफारिस गर्ने व्यक्ति विशेष अदालतको न्यायाधीश भइसकेका मान्छे हुन्। प्रहरी भएर छानबिनमा बसेका मान्छेले बनाएको प्रतिवेदन भनिएको छ। उनले भने अत्यन्तै निराधार र कानुनी हिसाबले प्रधानमन्त्री, गृहमन्त्री, आइजिपीको हिसाब कानुनी हिसाबले गर्न मिल्दैन। चरम पूर्वाग्रहले भरिएको केही तथ्य प्रमाण नभएपछि बल जब्ती लगेर ठोसेको उनको भनाइ छ। घृणाको राजनीतिक अर्को प्रष्टीकरण भएको ओलीको भनाइरहेको छ। दर्शकवृन्द अपराध संहिताको दफा 181, 182 घटनास्थलमा व्यक्ति उपस्थित भएर प्रत्यक्ष घटनाको घटना हुनुपर्छ। जो मान्छे उपस्थित नै छैन भने यस्तो अभियोग लगाउन मिल्दैन ओलीको भनाइरहेको छ भने कार्की आयोगले ओलीलाई 10 वर्ष सजायको सिफारिस गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले सरकारको अबको प्राथमिकता सुशासन र आर्थिक पुनर्संरचना रहेको बताएका छन्। आज नवनिर्वाचित प्रतिनिधि सभा सदस्य पद तथा गोपनीयताको शपथ कार्यक्रममा उपस्थित हुनुभएका उहाँले अब बन्ने सरकारको प्राथमिकता गुणस्तर पुनर्निर्माणसँगै सुशासन कायम गराउनु रहेको धारणा राखेका छन्। दर्शकवृन्द गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा रासपाले 182 सिटसहित संसदमा पुगेको छ। रासपा वरिष्ठ नेता बालेन शाह नेपालको 43औं प्रधानमन्त्री रूपमा नियुक्त हुँदै छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपा नेता वर्षमान पुनले आफूहरूले रचनात्मक प्रतिपक्ष रहेर सरकारले जवाबदेही बनाउने भूमिका निर्वाह गर्ने बताएका छन्। आज नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ समारोहमा सिंहदरबार उपस्थित उनले सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै जनताको कार्यदेश अनुसार प्रतिपक्षमा रहेर संसदीय भूमिका रहेर काम गर्ने बताएका छन्। उनले विगतको संसदीय अनुभवलाई आफ्नो कार्यकालमा उपयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शक पनि आउनु यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतमा बिहिबार पनि बहस नसकिएपछि रिट हेर्दा हेर्दैमा राखिएको हो। यससँगै आइतबार फेरि सुनवाई हुने छ। दर्शकवृन्द, सर्वोच्च अदालत न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुस्मानको इजलासमा सोमबारदेखि सो रिट हेर्दा हेर्दैमा राखेर सुनवाई भइरहेको छ। महाधिवक्ता सविता भण्डारी लामिछानेमाथि विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा समाधान गर्न जिल्ला सरकारी वकिल कार्यालयले निर्देशन दिएकी थिइन्। दर्शकवृन्द, उक्त निर्णय विरुद्ध युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। के आउला फैसला यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भदौ 23 र 24 गते घटनाको जाँचबुझ गर्न कार्यदेश पाएको गोरीबहादुर कार्की आयोगको प्रतिवेदन अनौपचारिक तौरले लिक भएपछि मात्र अन्तरिम सरकार प्रमुख सुशीला कार्की सार्वजनिक गर्ने निर्णय गरेकी छन्। आयोगको प्रतिवेदन बुझाएको 2 हप्ता बढी भएको थियो। प्रतिवेदन सार्वजनिक गर्न चौतर्फी माग र दबाव थियो। कार्की आयोगले के कस्तो सत्य तथा सत्य तथ्य अगाडि ल्याउने हो आम जिज्ञासा व्यापक थियो, तर अध्ययन भइरहेकै भन्दै सरकारले सार्वजनिक गर्न आनाकानी गरिरह्यो। प्रतिवेदन अनौपचारिक तौरले सञ्चार माध्यममा आइसकेपछि सरकारले सार्वजनिक गर्ने निर्णय गर्नुको खासै अर्थ र महत्त्व रहँदैन। यस्तो ढिलाइ पारदर्शी लोकतान्त्रिक राज्यको परिभाषाभित्र पर्दैन थियो। सार्वजनिक जवाबदेहिताको दौडमा सञ्चार माध्यमले जितेका छन्। राज्य कथित गोपनीयता कायम गर्न असफल भएको छ। जनताको सुशिक्षित हुन पाउने अधिकार राज्यले सुनिश्चित नगरे पनि राज्यको चौथो अङ्गले गरेको छ। दर्शकवृन्द, प्रतिवेदन लिक नभएको भए सायद सरकारले सार्वजनिक गर्ने सम्भावना थिएन। विगतमा मल्लिक आयोग, रायमाझी आयोग र लाल आयोगको प्रतिवेदन लुकाए जस्तै कार्की आयोगको प्रतिवेदन पनि दबाइन सक्थ्यो। लोकतान्त्रिक कर्तव्य र पारदर्शी दृष्टिकोणले प्रतिवेदन फागुन 21 गते निर्वाचन अगाडि नै सार्वजनिक हुनुपर्थ्यो, किनकि भदौ 23-24 गतेको घटनाका लागि को दोषी छन् वा छैनन् भन्ने सुसूचित भएर नागरिकले कसलाई भोट हाल्ने हो निर्णय गर्न पाउनु पर्थ्यो। फागुन 21 गतेको चुनाव भदौ 23 र 24 घटनाका कारण आयोजित भएको हुँदा कारक घटनाबारे जानकार भएर भोट हाल्नु नागरिकको अधिकार बन्यो। तर अन्तरिम नागरिक सरकार भनिएको सुशीला कार्की सरकारले यो पाटोमा ध्यान दिन चाहेन। 3 महिने समय पाए गोरीबहादुर कार्की आयोगको प्रतिवेदन बुझाउन ढिलो गर्दै 3 पटक अवधि बढायो। दर्शकवृन्द, असोज 6 गते गठित आयोगको जम्मा 164 दिन खर्चेको छ। यति गर्दा पनि आयोगले समय अभाव कारण भदौ 24 गतेका घटनाको छानबिन गर्न नसकेको बताएको छ। तोकिएको समयमा नयाँ निर्वाचन गराएको श्रेय पाए पनि सुशीला कार्कीको नेतृत्व अन्तरिम सरकारले जेनजी आन्दोलन मर्म र भावनाले न्याय गर्न सक्यो वा सकेन भन्ने प्रश्नका अन्य थुप्रै आयामहरू थिए। राजनीतिक सुधार, विगत दशक भ्रष्टाचार काण्डको छानबिन अन्तरिम सरकार स्वाभाविक कर्तव्य बन्थ्यो। देश त्यो कोर्समै प्रवेश गरेन, सिधै निर्वाचनतिर। दर्शकवृन्द, कहिले होला कार्की आयोगको प्रतिवेदन सार्वजनिक यो भनी हेर्न बाँकी नै रहेको छ।